यदि तपाईँको कुनै पनि ब्याङ्कमा खाता छ भने असोजभित्र तपाईँले केवाइसी अपडेट गर्नुपर्नेछ। यदि तपाईँले यो अवधिमा केवाइसी अपडेट गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले मोबाइल ब्याङ्किङबाट जति पनि सर्भिसहरू तपाईँले लिइराख्नु भएको छ तिनी सर्भिसहरू तपाईँले प्रयोग गर्न पाउनुहुने छैन। त्यही भएर तपाईँले केवाइसी अपडेट गर्न एकदम जरुरी छ। अहिलेको समयमा सबै ब्याङ्कले केवाइसी अपडेट ल्याएका छैनन्, तर आगामी समयमा सबैजसो ब्याङ्कहरूले अनलाइन केवाइसी ल्याउनेछन्। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो केवाइसी अपडेट गर्नको लागि कुन कुन कुरा फलो गर्नुपर्ने हुन्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब केवाइसी अपडेटको कुरा किन आएको छ र ब्याङ्कहरूले केवाइसी अपडेट गर्न किन खोजेका छन् यसबारेमा बुझ्नु पर्दाखेरि अहिले नेपाल राष्ट्र ब्याङ्कले एनआइडी नेसनल आइडेन्टिटी कार्डलाई ब्याङ्किङ सर्भिसहरूमा एक्टिभेट गर्न भनेको छ, जसले गर्दाखेरि अब तपाईँले एनआइडी कार्डको सबै डिटेलहरू आफ्नो ब्याङ्कमा एड गर्नुपर्ने भएको हुनाले तपाईँले केवाइसी गर्न एकदम अनिवार्य छ। केवाइसी गर्न त्यति गाह्रो छैन, तपाईँले अनलाइन घरबाट नै केवाइसी गर्न सक्नुहुन्छ। कतिपय ब्याङ्कहरूले त अनलाइन भिडियो केवाइसी पनि प्रोभाइड गरेका छन् र कतिपय ब्याङ्कहरूले आफ्नो एप्लिकेसनमा केवाइसी अपडेट गर्नको लागि छुट्टै खालको एउटा सर्भिस प्यानल लिएर आएका छन्, जस अन्तर्गत तपाईँले सजिलैसँग केवाइसी अपडेट गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा ब्याङ्कको डिटेल देखाउन चाहन्छु। सबै केवाइसी अपडेट तपाईँले मैले भनेअनुसार गर्नुभयो भने त्यसै अनुसारले तपाईँले सबै केवाइसी आफ्नो मोबाइल ब्याङ्किङको मार्फत पनि गर्न सक्नुहुन्छ। तर तपाईँ ब्याङ्कमा गएर त्यो डकुमेन्ट सबै बुझाएर पनि आफ्नो केवाइसी कम्प्लिट गर्न सक्नुहुन्छ। असोजभित्रमा तपाईँले केवाइसी कम्प्लिट गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले मोबाइल ब्याङ्किङ सर्भिसदेखि लिएर अनलाइनबाट गरिने सबै ट्रान्जेक्सनहरू तपाईँले सजिलैसँग जसरी युज गर्नुभएको छ त्यस्तै तरिकाबाट प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले केवाइसी अपडेट गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको खाताबाट हुने ट्रान्जेक्सनहरू त्यो सबै कुरा तपाईँले अनलाइनबाट गर्न पाउनुहुन्न, भनेपछि केही न केही प्रब्लम त्यहाँनिर आउन सक्छ। त्यसैले गर्दा तपाईँले केवाइसी अपडेट गर्न एकदम जरुरी छ। आगामी समयमा तपाईँको एप्लिकेसनमा पनि यो आउन सक्छ। जस्तै मैले तपाईँलाई देखाउन खोजेको छु, यहाँनिर कुमारी स्मार्ट ब्याङ्किङ रहेको छ मसँग। मैले जस्ट यसमा गएर देखाउन चाहन्छु। आगामी समयमा यस्तै तरिकाबाट सबै मोबाइल ब्याङ्किङहरूमा यो सर्भिस आउँछ। जस्ट म यसमा लगइन गर्छु। आजभोलि लगइन गर्दाखेरि यस्तै तरिकाबाट सेट सेक्युरिटी क्वेसन्स भनेर पनि अपडेट आइरहेको छ। मैले यसबारेमा अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा राखिदिन्छु। त्यो भिडियो हेरेर तपाईँले पनि सेक्युरिटी क्वेसनहरू सेट गरेर राख्नुहोला। जस्ट मैले अहिलेलाई लेटर गराउँछु। अब तपाईँले यहाँनिर हेर्नुभयो भने यो एप्लिकेसनको फ्रन्ट रहेको छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि कुमारी ब्याङ्कले यो अपडेट केवाइसी भन्ने सेक्सन एड गरेको छ, जसमा तपाईँले भ्यू अलमा टच गरिदिनु भयो भने टपमा हेर्न सक्नुहुन्छ एनआइडी भनेको छ। सबैभन्दा पहिले हामीले महत्त्वपूर्ण डकुमेन्ट भनेकै एनआइडी हो, यो राख्नुपर्ने हुन्छ। यसको लागि तपाईँसँग जुन डकुमेन्ट छ त्यो प्रोभाइड गर्नुपर्ने हुन्छ। तर मलाई लाग्छ अहिलेसम्म नेपालभरि म्याक्सिमम् मान्छेहरूले एनआइडी कार्ड चाहिँ पाएका छैनन्। त्यसैले गर्दा अहिले रिसेन्टली यसलाई हामीले भर्न सक्दैनौँ, किनभने मसँग पनि यहाँनिर कन्टिन्यूमा टच गरेपछि यहाँनिर मागेको डिटेल सबै मसँग छैन अझै पनि। यहाँनिर एनआइडी नम्बर भनेको छ, त्यस्तै प्लेस अफ इस्यु भनेको छ, डकुमेन्ट इस्युड डेट भनेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि इन्फर्मेसन देखाएको छैन भनेपछि मैले ब्याङ्कमा एनआइडी डिटेल प्रोभाइड गरेको रहन्छु। भनेपछि हामीले यहाँनिर NID number, place of issue, document issue date र साथसाथै इमेल एड्रेस पनि हामीले कस्टमरको दिनुपर्ने हुन्छ। अपलोड एनआइडी डकुमेन्टमा टच गरेर हामीले क्लिक here to अपलोडमा क्लिक गऱ्यौँ भने मोबाइलमा रहेको हाम्रो एनआइडी डकुमेन्ट हामीले अपलोड गर्न सक्छौँ। जस्ट ब्याकको गएर म देखाउन चाहन्छु, यसरी तपाईँले अपलोड गर्नुहोला। यतिले पुग्दैन, 2 नम्बर 3 नम्बरसम्मको यसको सेक्सन रहन्छ। जस्ट तपाईँले कन्टिन्यू गर्दै अपलोड गर्दै जानुपर्ने हुन्छ। जस्ट यसलाई मैले हटाइदिन्छु। यसरी तपाईँले एनआइडी राख्नुपर्ने हुन्छ। एनआइडी डिटेल तपाईँले अनलाइनबाट जस्ट आफ्नो एनआइडी इएनआइडी कार्ड पनि अहिले डाउनलोड गर्न सक्नुहुन्छ। प्यानमा टच गर्नुभयो भने प्यान नम्बर पनि तपाईँले एड गर्न सक्नुहुन्छ। प्यान कार्ड तपाईँले लिनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। कन्टिन्यूमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यदि पहिलेबाट तपाईँले यसमा दिनुभएको थियो ब्याङ्क खाता खोल्ने बेलामा पनि, त्यो बेलामा दिएको भए पार यहाँनिर सबै डिटेल अटोमेटिकली फिल भएर देखाउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो देखाइरहेको छ। अब अलिकति डाउनमा जानुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ डकुमेन्ट इस्युड डेटहरू तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ भने अपलोड प्यान डकुमेन्टमा टच गरेर तपाईँले भर्खरै आफ्नो मोबाइलमा रहेको प्यान डकुमेन्टलाई यहाँनिर अपलोड गरिदिनु पर्ने हुन्छ। अपलोडमा टच गर्दा बित्तिकै यो अपलोड भइहाल्छ। जस्ट यति गरेर 2 नम्बर 3 नम्बरमा मागेको डिटेल राख्नुहोला, प्यानसित रिलेटेड सबै इन्फर्मेसन फिल भइहाल्छ। सबैभन्दा महत्त्वपूर्ण यिनी दुईवटै अप्सन रहन्छन्, एनआइडी र प्यान तपाईँले राख्नुपर्ने हुन्छ केवाइसी अपडेट गर्नको लागि यदि तपाईँले आफ्नो ब्याङ्किङ सर्भिसहरूलाई एक्टिभेट राख्न चाहनुहुन्छ भने। भोल्युम अफ ट्रान्जेक्सन भनेको छ तपाईँले डेली कारोबार कतिसम्म गर्नुहुन्छ त्यससित सम्बन्धित इन्फर्मेसनहरूलाई पनि तपाईँले केवाइसी गर्ने बेलामा अपडेट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर विभिन्न डिटेल भनेको छ, जस्तै existing volume of transaction detail भनेको छ, भनेपछि मैले खाता खोल्ने बेलामा कति डिटेल ट्रान्जेक्सन डिटेल राखेको थिएँ यहाँ देखाएको छ, डिपोजिट एमाउन्ट र विड्र एमाउन्ट। तपाईँले यसलाई अपडेट गर्न चाहनुहुन्छ भने यहाँनिरबाट चेन्ज गरेर कन्टिन्यूमा टच गरेर अपडेट गरिदिनु होला। तर मैले अहिलेलाई यसमा केही पनि गरिनँ। त्यस्तै तपाईँले फ्यामिली डिटेल राख्न सक्नुहुन्छ। क्लिक गर्नुभयो भने तपाईँले पहिले ब्याङ्क खाता खोल्ने बेलामा फ्यामिली डिटेल दिनुभएको थियो भने यहाँनिर सबै डिटेल अटोमेटिकली आइहाल्छ। यदि दिनुभएको थिएन भने त्यस्तो अवस्थामा भने तपाईँले वान बाई वान सबै फिल गर्नुपर्ने हुन्छ। तपाईँको डकुमेन्टमा जस्तो तरिकाबाट देखाइरहेको छ त्यहीलाई फलो गरेर फिल गर्नुहोला। अलिकति डाउनमा जान सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि अपडेट न्यू फ्यामिली डिटेल रहन्छ। तपाईँले यदि कुनै नयाँ फ्यामिली मेम्बरको डिटेल पनि राख्न चाहनुहुन्छ भने यहाँनिरबाट डिटेल राखेर कन्टिन्यूमा टच गर्नुभयो भने अटोमेटिकली त्यो डिटेल पनि एड हुनेछ अनलाइनबाट नै। जस्ट तपाईँले ब्याक गएर हेर्न सक्नुहुन्छ, अकुपेसन भनेको छ, तपाईँको अकुपेसन के हो त्यो पनि तपाईँले सेलेक्ट गरेर यहाँनिर राख्न सक्नुहुन्छ। भनेपछि तपाईँले केवाइसी अपडेट गर्दाखेरि लगभग सबै जसो इन्फर्मेसनहरूलाई रिफाइन गर्न सक्नुहुन्छ। जति पनि इन्फर्मेसन तपाईँले पहिले खाता खोल्ने बेलामा प्रोभाइड गर्नुभएको थियो त्यो सबै इन्फर्मेसन अटोमेटिकली यहाँनिर देखाउनेछ। तर तपाईँले अपडेट गर्न चाहनुहुन्छ भने यही तरिकाबाट सबै कुराहरूलाई चेकआउट गर्नुपर्ने हुन्छ। अलिकति डाउनमा गएर अपडेट न्यू इम्प्लोइ डिटेलमा तलपट्टि हेर्न सक्नुहुन्छ, इम्प्लोइ स्टेटस छ, साइडमा टच गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। अकुपेसन नेम तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, यहाँनिर टच गरेर नेम अफ इम्प्लोइ राखेर जस्ट अपडेट गर्न सक्नुहुन्छ अहिले रिसेन्टली तपाईँको चेन्ज भएको छ भने, नत्र भने सबै इन्फर्मेसन त्यही नै रहन्छ। अब त्यस्तै तपाईँले एजुकेसनल जति पनि क्वालिफिकेसन रिलेटेड डिटेल छ त्यो राख्न सक्नुहुन्छ। यहाँनिर एजुकेसनसित सम्बन्धित म्यारिटल स्टेटस राख्न सक्नुहुन्छ। मेलिङ एड्रेसमा तपाईँको आफ्नो अहिले बसिराखेको एड्रेस राख्न सक्नुहुन्छ भने करेन्ट एड्रेसमा अहिले रिसेन्टली बसेको एड्रेस राख्न सक्नुहुन्छ। मेलिङ एड्रेसमा त उनीहरूले पठाउने चिठीहरू पठाउने एड्रेस तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ। हो, यो खालको डिटेल अब तपाईँले आफ्नो केवाइसी अपडेट गर्ने बेलामा पाउनुहुन्छ मोबाइल ब्याङ्किङ एप मार्फत नै अनलाइनबाट। यदि तपाईँ म्यानुअली जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा ब्याङ्कमा गएर पनि यो सबै डिटेल अपडेट गर्न सक्नुहुन्छ म्यानुअली फर्म फिल गरेर। तपाईँको खातामा भएका विभिन्न सर्भिसहरू तपाईँले अनलाइनबाट प्रयोग गर्न नपाउने हो, अरू कुनै पनि समस्या हुँदैन। तपाईँले ब्याङ्कमा कुनै पनि बेलामा गएर यो केवाइसी अपडेट भने गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट अब आगामी समयमा मोबाइल ब्याङ्किङ सर्भिस तपाईँले प्रयोग गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा केवाइसी अपडेट आउनेवाला छ। जुन जुन डकुमेन्टहरू मैले बताएको छु त्यही अनुसारले स्पेसिफिक रिक्वायरमेन्टहरू तपाईँले फुलफिल गरेर आफ्नो मोबाइल ब्याङ्किङ सर्भिसलाई एक्टिभेट गर्नुहोला। तपाईँकोमा अहिलेसम्म यो देखाएको छ कि छैन तलपट्टि कमेन्ट सेक्सनमा यस वा नोमा मेन्सन गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो केवाइसीको अपडेटको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.